नगर हाम्रो धरानको नगर प्रमुखको पुर्खा चाहिँ त्यो बाँदर चाहिँ आफ्नै दाजुभाइ हो कि जस्तो वंश जस्तो लाग्यो मलाई क्या।
अब यो तपाईँको यो बजेट फिर्ता भयो भने जुन 6 अर्बको कुरा छ, यो बजेट फिर्ता भयो भने तपाईँहरू कसरी प्रस्तुत हुनुहुन्छ?
हेर्नुहोस् त, स्वर पनि कति राम्रो छ, गीत गाउँछ, छ्या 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 थुक्नु गर्छ, गीत ट्रेन्डिङमा गऱ्यो, ट्रेन्डिङमा भयो, भ्रष्टाचार कहाँ भयो भनेर कसरी पुष्टि गर्न सक्छ? सक्दैन नि। तर अहिले स्वतन्त्रले गरेको भ्रष्टाचारको हामी पुष्टि गर्न सक्छौँ। अब गमलामा, प्लास्टिकको गमलामा खोर्सानी रोपेको, खोर्सानी रोपेको हेर्नुहोस्, अनि खोर्सानी प्लास्टिकको गमलामा खोर्सानी रोपेको आएको हाम्रो अवसरलाई गुमाउनु दिनुहुन्न। कस्तो लाग्छ भने धरान त बडो यो उटपट्याङहरूको सहर बनाउन आँटिसक्यो है। खुर्सानी फलाउनलाई राख्ने कर्मचारी 7 जना, अनि त्यो खोर्सानी कति उत्पादन भएर कहाँ कहाँ बेच्यो खोर्सानी? एक डल्ला साबुनको 500 रुपियाँ पर्छ हेर्नुहोस्। कहाँबाट भए पनि धरानमा खानेपानीको लागि पैसा दिनु पर्यो भनेर भन्ने। अब पैसा आयो, छलफल छैन, भएको भए गर्ने हुन्छ हुँदैन, पानी आएको छ, यत्रो ठुलो मौका फेरि गुम्ने हो कि भन्ने चिन्ता छ। अनि नगर प्रमुख चाहिँ के? कोशी प्रदेश सभाका माननीय सदस्य रमेश कुमार बस्नेतज्यू, संविधान सभाका सदस्य माननीय किरण कुमार राई, पूर्व प्रतिनिधि सभाका सदस्य जयकुमार राई, कोशी प्रदेश सभाका पूर्व माननीयहरू उमिता, कार्यक्रम एकदम राम्रो भएको छ, लामो पनि भयो र मलाई डर पनि के लागिरहेको थियो भने अन्तिममा सञ्चालक र सभाध्यक्ष मात्रै भइन्छ कि भन्ने डर पनि लागिरहेको थियो, तर त्यति हामी त्यति छौँ। यो धरान कस्तो रहेछ भने नि है, जाडोमा पनि तातिरहेको, जहिले तातिने सहर रहेछ क्या यो। अहिले फेरि तिनवटा विषयमा धरान तातियो। एउटा अहिले सङ्घीय सरकारले 6 अरब अनुदान दिएको कुरा लिएर, अर्को बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम सेवा केन्द्र र नगर अस्पतालको विषय लिएर धरान फेरि तातियो। अब यसको अघि तिलकजीले भने जस्तै यसको नेतृत्व गर्नुपर्ने नगर प्रमुखले, नगर प्रमुख नेतृत्व गर्नुभएको भए अहिले मलाई लाग्छ 1 घन्टाभित्र कार्यक्रम सकिन्थ्यो। त्यो नभइसकेपछि हामी पनि त जनताको जनप्रतिनिधि हौँ भनेर समन्वय चाहिँ गरौँ है एकपल्ट सबै साथीहरूलाई भन्ने हिसाबले हामीले यो छलफल राखेका हौँ। मलाई कस्तो पनि लाग्छ भने नि, हाम्रो पुर्खा, मानवको पुर्खा भनेको बाँदर हो भन्छ क्या। अनि मलाई कस्तो लाग्यो, वास्तव सही पनि हो, विज्ञानले पुष्टि गरेको कुरा हो नि त्यो त। त्यस कारण हाम्रो धरानको नगर प्रमुखको पुर्खा चाहिँ त्यो बाँदर चाहिँ आफ्नै दाजुभाइ हो कि जस्तो वंश जस्तो लाग्यो मलाई क्या। किन भन्दाखेरि आफ्नो घर पनि बनाउनु नबनाउने, अर्काको पनि भत्काउने, आफैले खाने पनि कुरा गरेको गरे गर्ने, सबैलाई भन्ने, चाहे एडिबी होस्, जाइका होस्, वर्ल्ड ब्याङ्क होस्, जहाँबाट भए पनि धरानमा खानेपानीको लागि पैसा दिनु पर्यो भनेर भन्ने। अब पैसा आयो, छलफल छैन, भएको भए गर्ने होला। धेरै अघि साथीहरूले गहिरो कुरा पनि गर्नुभएको छ। यो ल्याउँदाखेरि निकै राम्रो हुन्छ कि पछि गएर अलिकति भने जस्तो नहोला पनि, त्यस विषयमा पछि छलफल गरौँला पनि। त्यो चाहिँ विज्ञहरूले गर्ने कुरा हुन्। हामी राजनीतिक कर्मीहरूले बुझ्ने भनेको चाहिँ आएको कुरालाई निर्णय कार्यान्वयन गर्ने हो सही सही तरिकाले। अनि अब यो बडा अप्ठ्यारो छ बोल्न पनि यहाँ नि, ऋण लिनुहुन्न, ऋण लिनुहुन्न, धराने जनताको टाउकोमा ऋण गर्ने राज्यको दलहरूले गरे यस्तो हो र? अरे ल हेर्नुहोस् है, त पैसा कहाँबाट आउँछ त? अब तपाईँहरूले देख्नुभयो होला अहिले बेसार फ्याक्ट्रीबाट कति पैसा आयो आमदामी बाबा। संसारभरि धरानको मायाली बेसार बिक्रीमा अरे ल, अर्ग्यानिक फेरि अर्को आउँदैछ साबुन। मैले त भन्ने गरेको छु नि त, सही कुरा भन्नु परेन। त्यही बेसार, धरानको बेसार चाहिँ 440देखि लिएर 500 रुपियाँ केजीमा पाइने।
अनि 800 रुपियाँ त चाहिँ यसले के गर्छ, चाँडै धरानको आन्तरिक आम्दानीको विकास हुनेछ। अब फेरि आउँदैछ अर्को फेरि साबुन, एक डल्ला साबुनको 500 रुपियाँ पर्छ हेर्नुहोस्। अब फेरि एउटा व्यक्तिको फोटो छ एकदम पुरै ढुङ्गा बोकेको, भेस्टमा हिलो दलेको, अनि जसले गर्नुपर्ने काम, अगुवाई गर्नुपर्ने, नेतृत्व गर्नुपर्ने, नेतृत्व चाहिँ टाढिने, भाग्ने, अनि धराने जनता फेरि दुःख दिने हामीलाई। भनेपछि अब हामीले कुरा बुझ्नुपर्छ पर्दैन। धरानको पक्षमा नबोल्ने, धरानको हितमा नबोल्ने, धरानको समृद्धिको लागि काम नगर्ने, खालि हावादारी कुरा गरेर अनि विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई आपत पर्यो, पाइप किन्न पर्यो, हजुर पाइप किन्न पर्यो, भात खाने पैसा छैन, ठुलो मन भएको हामी त दिइहाल्छौँ, त्यसैको लागि मात्रै गर्ने हो कि क्या यो? नभए ठिक छ, यसका फाइदा बेफाइदा कुराहरूको फाल्टै कुरा होला, तर सङ्घीय सरकारले प्रष्टै भनौँ नि त, अनुदान मार्फत धरानको आवश्यकता पर्दाखेरि धरान जनताले ऋण चाहिँ आवश्यकता यदि पूर्ति हुन्छ र पछिबाट धरानको विकास हुन्छ भने धरान जनताको ऋण टाउकोमा ऋण आउँदाखेरि आपत्ति मान्नु पर्दैन। तर यो ऋण त सङ्घीय सरकारले लिएको अनुदान हो नि त। अनि कत्रो हामी राष्ट्रवादी ऋण अरे ल बाबा थर्र काम्नु पर्ने हो कि। धरान त यस्तो अहिले यस्तो गजबको सहर भएछ कि एउटा व्यक्ति भनेको यहाँ सबै कुरो हो। हेर्नुहोस् त, स्वर पनि कति राम्रो छ, गीत गाउँछ, छ्या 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 थुप्रो गर्छ, गीत ट्रेन्डिङमा गयो, ट्रेन्डिङमा बाबा। अनि विदेशमा बस्ने नेपालीहरूले अमेरिका जापान कहाँ हुनेले काठमाडौँमा भेला भएछन् र यहाँको नगर प्रमुखलाई बोलाए, तब थाहा छैन गिनिज बुक अफ the वर्ल्डमा नाम लेखाएको, एउटा गिनिज बुकको यत्रो बनाएको छ कागज कि दिए, बाबा गिनिज बुकमा नाम लेखाएको। यो अचम्म। अनि यस्तो कुरामा तपाईँ हामी भ्रम पर्ने, हामी कुरो बुझ्दैनौँ। हामीले व्यक्तिगत कसैलाई पनि गाली गर्न छैन। निर्वाचन फेरि पनि निर्वाचनमा जिता भन्ने हामीले के भन्नु, जनतालाई त हामीले सलाम ठोक्नु पर्दैन। तर होइन, हावाको तालमा धरानलाई बदनाम गर्ने। मैले तपाईँलाई कस्तो लाग्छ भने यो कार्य नगर प्रमुख कार्यले धराने जनताको शिर निहुरेको छ है। अनि धराने जनता भनेको चाहिँ एक प्रकारले भन्ने भने नचाहिँदो कुरामा जिद्दी गरिराख्ने अराजकहरूको यो भिड, अराजक भिडको सहर हो र यो त सभ्य सहर हो नि त। यो सभ्य सहरलाई स्वतन्त्रको नाममा आएको नगर प्रमुखले बदनाम गर्ने काम गर्दैछ। अनि हामी पनि कतै हौ न हौ, तपाईँ भन्नुहोस्, यहाँ दलहरूलाई भ्रष्टाचारी, झोले, सबै घुसिया, देश बिगारो, अहिले छैन यो भाष्य छ नि, भाष्य धरानमा पनि छ, देशैभरि त भाष्य छ। प्रष्ट त हामीले भन्नुपर्छ, दलहरूको हिजो मेयर उपमेयर दलबाट निर्वाचित भएका हुँदा भ्रष्टाचार कहाँ भयो भनेर कसरी पुष्टि गर्न सक्छ? सक्दैन नि। तर अहिले स्वतन्त्रले गरेको भ्रष्टाचारको हामी पुष्टि गर्न सक्छौँ। खानेपानीको कति पैसा उठ्छ खानेपानी बोर्डबाट, त्यसको पैसा कहाँ गयो? कि खानेपानीमा आएको पैसा खानेपानी गयो, के गर्छस् त गर भन्नु र जिम्मेवार बन्नु पर्छ जनप्रतिनिधिहरू, त्यो पनि धरानको। म त मेयर मात्रै कहाँ हो र, नगर पिता श्रम पिता भनेर भन्ने अनि जिम्मेवार मान्छे होइन र। आज यत्रो धरानमा दुनियाँ साथीहरूको यहाँ के अरे एक प्रकारको भन्ने निद्रा हराम भइसकेको छ। के गर्ने धरान अस्पतालको विषयमा? बिपीलाई चाहिँ के अरे प्रथम सेवा केन्द्रको बिन्दुमा हुन्छ हुँदैन, पानी आएको छ, यत्रो ठुलो मौका फेरि गुम्ने हो कि भन्ने चिन्ता छ। अनि नगर प्रमुख चाहिँ के, कस्तो नगर प्रमुख हो? गर प्रमुख भएकोले गर्थ्यो होला कि नगर भइदियो क्या, त्यही भएर त्यसो भएको पो हो कि। त्यस कारणले हामीले आज गहन छलफल गऱ्यौँ मित्रहरू, यसले राम्रो गरेको छ। साथीहरू सबैको हामीले विचार सुन्यौँ र अझ फेरि हामी बस्नुपर्छ। यो आएको हाम्रो अवसरलाई गुमाउन दिनुहुन्न। यदि गुम्यो भने त्यसको जिम्मेवारी एउटा मेयरले पनि लिने हो र? ऊ त हाँसेर उडाइदिन्छ। यहाँका राजनीतिक दल जनप्रतिनिधिहरूलाई धरान जनतालाई प्रश्न गराउन हामीले के भन्ने? त्यो हाम्रो त उत्तरदायित्व होइन। हो, त्यही निर्वाह गर्नलाई पनि एउटा हामीले सानो कार्यदल बनाएर यो आएको अनुदानलाई कार्यान्वयन गर्नको लागि आफ्नो ठाउँबाट लाग्न पर्छ। त्यसो गरिएन भने हामीले अब अरूको मुख हेर्दा हेर्दै माझीको सल्लाहले सात गाउँ डुबे जस्तै हुन्छ। त्यस कारणले म त के भन्छु भने अब धरानमा हामी धेरै चुप लागेर बस्नु भएन क्या। बोलो ए गाली गर्छन्, पाडी गाली गर्छन्, के बोल्नु भनेर। हामी लोकतन्त्रको लागि, गणतन्त्रको लागि जीवन आहुति गर्न हिँडेको मान्छेले त गालीसँग डराएर हुन्छ? त्यो कुनै फेक आइडीको गाली, इमान्दार मान्छेको गाली हो र? त्यस कारणले यो गाली गर्छ भन्ने नाममा, गाली खाइन्छ, गालीको वर्षा खाइन्छ भन्ने नाममा सही कुरालाई हामीले अब बोल्न पर्छ, बोल्न पनि पर्छ। परिस्थिति आयो भने प्रतिवाद पनि गर्न पर्छ। अनि होइन, तपाईँ हेर्नुहोस्, यत्रो धरानमा एकपछि अर्को समस्या छ। खै यत्रो चर्चित धरानमा खै बजेट, खै बजेट कहाँ गयो? अहिलेसम्म बैठक बस्नु सक्दैन। हेर्नुहोस्, मलाई त कस्तो लाग्छ भने धरान त बडो यो उटपट्याङहरूको सहर बनाउन आँटिसक्यो है। अब त बिपी गोइराला जाने हस्पिटलमा अब गमलामा, प्लास्टिकको गमलामा खोर्सानी रोपेको, खोर्सानी रोपेको हेर्नुहोस्, अनि खोर्सानी प्लास्टिकको गमलामा खोर्सानी रोपेको, फेरि पानी हाल्ने केले? 80 लाखको हाइलेक्स गाडीले पानी हाल्ने, धरानमा पानीको अभाव छ। अनि त्यो खुर्सानी फलाउनलाई राख्ने कर्मचारी 7 जना, अनि त्यो खोर्सानी कति उत्पादन भएर कहाँ कहाँ बेच्यो खोर्सानी, धरानमा कति आम्दानी भयो। अनि त्यसै सामाजिक सञ्जालमा फोटो खिचेर देखाएर, अनि मैले त भन्ने पनि गरेको थिएँ कि अब तपाईँहरू पत्रकार मित्र पनि हुनुहुन्छ, धरानमा पत्रकार चाहिँ हराए क्या भन्थे पनि एउटा व्यक्तिको पछि कुद्या छ, ढुङ्गामा सुतेको छ, एउटा त्यो के झ्यास यसरी टाउकोमा हालेको त्यो पनि फोटो देखाइदिएको छ। अनि के अरे टपरीमा दुनामा खाना खाएको छ त्यो देखाएकै छ। अनि पत्रकारले बुझ्नुपर्ने हो नि त, तपाईँहरूको व्यवस्था बढ्ला कि आम्दानी तपाईँहरूलाई बढ्ला है। अनि त्यो के धरानमा थाल छैन, त्यहाँ भात खाने ठाउँमा थाल छैन, अनि दुनामा खानुपर्ने छाता छैन, अनि एउटा के ऊ प्लास्टिक ओढ्नुपर्ने। मैले भनेको भने अहिले हामी विज्ञान र प्रविधिको युग हो, यो डिजिटलको युग हो। यत्रो युगमा हामी नचाहिँदो भ्रामिक भ्रमका खेतीहरू नलगाउँ, कोही पनि नलगाउँ। यसले धरानलाई अगाडि बढाउँछ र हामी धरानलाई समृद्ध सहर मात्रै होइन, धरानको खाने पानी यो मिनरल वाटर मात्रै होइन नि, हामी त स्प्रिङ वाटर खुवाउनुपर्छ भन्ने हो। त्यो सम्भावना छ कि धरानमा प्रचुर सम्भावना छ। तर धरान अहिले हल्ला खल्ला र फन्डाबाजीको सहरको रूपमा विकसित हुँदैछ।
यसलाई रोक्नको लागि तपाईँ सबै यहाँका दल, काङ्ग्रेसले के भन्छ, एमाले के भन्छ, माओवादीले के भन्छ, जसपाले के भन्छ भन्ने होइन, राष्ट्रपाले के भन्छ, त्यो चुनावमा जाउँला, चुनावमा आफ्नो ढङ्गले लडाउँला, हार्दिक होला। तर धरानलाई बदनाम सहरको रूपमा जुन ढङ्गले विकसित गर्न खोजेको छ त्यसलाई रोक्नको लागि म सबै मित्रहरूलाई आग्रह गर्छु। पत्रकार साथीहरूमा तपाईँहरूको त्यो एउटा सामाजिक दायित्व पनि हो। समाजमा भएका घटनालाई जनताको बिचमा सम्प्रेषण गर्नु पत्रकारिताको धर्म पनि हो। कहिलेकाहीँ होला, तर सधैँभरि पत्रकार मित्रहरू पनि निरोगी भएर नहिँड्नुहोस्, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। म अन्तमा लामोमा बोल्दिनँ। यो आजको यो समन्वय वास्तव हामीले अघि भने आयोजन समन्वय हामीले गरेको त्यो बाध्यताले, यदि स्थानीय तहको नगर प्रमुखले सहयोग गरेको भए हामी यो गर्दै थियौँ, हामी आएर उहाँलाई सल्लाह मात्रै दिन्थ्यौँ, तर नगरेपछि हामी आफै बाध्य भएर यो हाम्रो दायित्व पनि हो भनेर हामीले यो एउटा भेटघाट राख्यौँ। यो आज उद्योग वाणिज्य सङ्घ सुनसरीले हामीलाई यो हल व्यवस्थापन गरिदिनु भयो, चिया बिस्कुट खुवाउनु भयो। म सबै उद्योग वाणिज्य सङ्घका पदाधिकारी सबैलाई म हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र यो भेटघाट कार्यक्रममा आएर तपाईँहरूले सबै राजनीतिक दलका नेता साथीहरूलाई धन्यवाद। अब सामाजिक अगुवा साथीहरू, नागरिक समाजका साथीहरू, पत्रकार साथीहरू सबैलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो सानो छलफल कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद, नमस्ते।
छ त्यहाँ माइकबाटै भनिदिनु न कृपया।
हजुर,
अब आज हामीले यत्रो कार्यक्रमहरू गरियो होइन, कार्यक्रम भयो, धेरै कुराहरू आए। अब स्थानीय सरकारले भने चाहिँ ऋण नलिने भनेर जुन छुटिएको केन्द्रको बजेट 4 करोड पनि फिर्ता लैजानु नलिने भनेर भनिरहेको अवस्थामा आज यो कार्यक्रम गरियो, यो कार्यक्रमले के असर पर्ला?
यो त हामीले धरानबाट आएको यो सुनौलो अवसर, पानीको लागि आएको सहयोगको अवसर गुमाउनु हुनु भनेर एउटा चेतना पनि हो, जनचेतना पनि हो यो। अब यो किन धरानको नगर प्रमुखले मान्नु भएन तपाईँलाई प्रश्न भन्नु, यो मानेपछि त उसको एजेन्डा सकिहाल्छ त नि। सरकारको नाममा अब घुस्रो घुस्रो गरेर हिँडेर यसो चाहिँ के अरे साथ चन्दा साथीभाइलाई माग गर्ने कुरो सकिएन, एजेन्डा सकिएन, अनि त्यही भएर लिन्न भन्नु।
अब यो तपाईँको यो बजेट फिर्ता भयो भने जुन 6 अर्बको कुरा छ, यो बजेट फिर्ता भयो भने तपाईँहरू कसरी प्रस्तुत हुनुहुन्छ?
त्यही त हामी फिर्ता हुनु दिनु भएन, फिर्ता गर्नु सकिँदैन, यो आउनु फेरि समय लाग्छ नि।
तपाईँको यो त अब पक्का फिर्ता हुन्छ भन्ने त प्रश्न नै भइसक्यो, किन भन्दाखेरि यसको कार्यान्वयन गर्ने नै अब स्थानीय सरकार प्रमुख हुनुहुन्छ, स्थानीय सरकार छ। अब चिठी नै लेखेर मन्त्रालयमा अब यो नलिने भनेर पठाइसकेपछि नआउने त कन्फर्मै होला नि त।
होइन, जनता धराने जनताको दबाबलाई, चाहनालाई कुनै नगर प्रमुखले नत्याउँछ भने त इतिहासमा नगर प्रमुखलाई धराने जनताले होइन इतिहासले उनीलाई लत्कार्छ। तर के हो भने सारा धरानेको चाहना यो एमालेको काङ्ग्रेसको चाहना हो र होइन नि। धरानमा बसोबास गर्ने धरान जनताको चाहना भनेको अहिले सङ्घीय सरकारबाट आएको अनुदानलाई लिनुपर्दछ। लिनु नगर प्रमुख लिनु भन्यो भने जनताले भन्नुपर्छ र अझै उहाँले चाहिँ जबरजस्ती गर्नुहुन्छ भने त्यति बेला जनताले समयमा सबक पनि सिकाउनुपर्छ।
तपाईँहरूले आज यो सम्बन्धी एउटा कार्यदल बनाउने जस्तो भन्ने पनि बुझेको थियो, कार्यदल बन्ला या नबन्ला के छ?
अब हामी चाँडै एउटा सबै कोर टिम बसेर हामी छलफल गरेर बनाउँछौँ।
हुन्छ, हस्, धन्यवाद।